बैतडीको पुर्चौडी लगायतका विभिन्न ठाउँमा गत बिहिबारदेखिको लगातारको वर्षाका कारण सडकहरू अवरुद्ध भएका छन्। यस्तै जिल्लाको पुर्चौडी नगरपालिका जोड्ने ढोल्यामोड हाट सडक खण्डको विभिन्न ठाउँमा समय समयमा आइरहेको पहिरोको कारण यात्रुहरूले सास्ती भोग्नु परेको छ। यात्रुहरू घन्टौं हिँडेर कठिन र जोखिम यात्रा गर्न बाध्य भइरहेका पुर्चौडी नगरपालिका वडा नम्बर 8 डणपुरका लोकेश साउद बताउँछन्।
हामी जनताहरूलाई यस्तो मार्ग परेको छ। हामी 3 घन्टा हिँडेर डनपुरबाट यहाँ पुगेको छ रोहिणचौरसम्म। अगाडि कस्तो छ के थाहा छैन।
पुर्चौडी नगरपालिका वडा नम्बर 7 को साङखोला मोड अगाडि माथिबाट लगातार पहिरो आइरहेको र तल सडक पनि भाँसिएको छ। महाकाली यातायात प्रालिका बस सञ्चालक लालबहादुर ऐरका अनुसार अवरुद्ध सडक पूर्ण सञ्चालन नहुँदा दैनिक महाकाली यातायातमा टिकट काटेका यात्रुहरू जीपमा पठाइरहेको र 6 दिनदेखि महाकाली यातायात प्रालिका दुईटा बस हाटमै रोकिएका छन्।
अब त्यही बाटोको स्थितिले गर्दाखेरि हामीलाई यहाँ प्रब्लम भयो हो। जिममा उल्टीपल्टी हुने अनि बाटो चाहिँ खुल्न नचाहने, दुईवटा बसमा आएकाले नत्र आउनु बस्ने चान्सै भएन यहाँ। आज मलाई 6 दिन भयो।
पुर्चौडी नगरपालिका उपप्रमुख मिना धानुकका अनुसार पूर्ण रूपमा सडक सञ्चालनको लागि नगरपालिकाले हर प्रयास गरिरहेको र सडक अवरुद्ध हुँदा नगरपालिकाको टिपर र जेसिबी मेसिन नियमित सञ्चालन गरिरहेको छ।
धेरै बर्सात भएको कारणले अब त सबै पालिकामा यस्तो नै समस्या छ। बर्सातको बेला चाहिँ अब लगातार चाहिँ मसिनको नै व्यवस्थापन गरिएको छ।
पुर्चौडी क्षेत्रबाट ढोल्यामोड हुँदै सदरमुकाम बैतडी, दार्चुला, डडेलधुरा, कैलाली र कञ्चनपुरसम्म आवजावत गर्न साना सवारी साधन, मोटरसाइकल, हाइस र जीपहरू आंशिक रूपमा चलिरहेको भए पनि गत शुक्रबारदेखि ठूला सवारी साधनहरू टिपर, ट्रक र बसहरू सञ्चालन हुन सकेका छैनन्। सोधपत्र डटकमका लागि डिआर भट्ट, बैतडी।